Look at this things guys, आजको स्पेसल डिनरमा चाहिँ छ हाम्रो बस्ती कुखुराको सुप। देख्न सक्नुहुन्छ हजुरले है। यो चिसो मौसममा बस्ती कुखुरा सुप एकदम मिठो हुन्छ, त्यो नि आगोमा पकाएको है। ए बर्थडे गिफ्ट तेरो लागि, बहिनीको बर्थडे गिफ्ट गाइस यो।
होइन, हुँदैन, हुँदै हुँदैन। होइन, बाबा चाहिँ कहाँ जानु लाग्नु भएको भन्दाखेरि चाहिँ बाबा चाहिँ बिहामा जान लाग्नु भएको यस्तो चिटिक्कै भएर, तर मलाई चाहिँ लानु भएन होइन।
बिहामा
आज चाहिँ
50 रुपियाँ छोरीले दिएको छ बाटो खर्च हो। 30 रुपियाँ पान खान्छु, नाच्दै आउँछु यसो गरेर।
अनि साथीतिर नि यता रेडी रहेछ नि त फेरि।
है नगर, ऊ टाउकोभरि जाली। ए
बडीलाई त्यो 10 रुपियाँ माग्नु, त्यसको त्यो 20 रुपियाँ माग्नु। यहाँ भने बहिनीको गुनासो हुँदैछ गाइस होइन, के भन्दाखेरि भएछ, के भन्यो?
के भने यसले भन्दा उसको छोराको मात्रै धुइँदैछ लुगा भने यसले मलाई।
त्यस्तो भन्छस् भाइ?
भन्छु भन्नुभयो।
भन्यो है, पक्का भन्छ दिदीले भन्यो। गाउँले हो, हाम्रो बारीमा चोरहरू पसे है, एउटा निलो लाउने एउटा पहेँलो लाउने, ए पहेँलो होइन। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र भ्लग भने चाहिँ बिहान सुरु गरेको थियो बहिनीले है। बाबा जानुभएको छ बिहा खानाको लागि, बाबाको साथीको छोरीको बिहा भइसक्यो, छोरोको बिहा भएको छैन होइन। मरिहाल्छ नि हो, बाबाको साथीको छोरीको बिहा भएपछि अब मेरो पनि त हुने हुने आँट्यो नि त होइन बडी?
हो नि।
बढी लग्यो
बढी अहिले ल्यायो भने यसले के दिएर पाल्छ भन्नु त?
के दिएर पाल्छ, के छ चामल पाइहाल्छ होइन बढी, अलिअलि किन्नुपर्छ।
अब बेसी ढिलो गर्नु हुँदैन, बुढो भएपछि नानीहरू हुर्काउनु ढिलो हुन्छ।
हो त्यो चाहिँ हो।
अब खड्के दाइले ढिलो गयो, अब उता 40 पुग्न आँटिसक्यो।
औ नानीले पापा भन्यो कि बाजे भन्ने होइन?
त्यही त बिहा चाहिँ भइसक्यो।
लु बढी बेसी नलानु, यति पुग्छ आमा छोरी।
मासुमा हालेर खानु हो धनियाँ।
के
बस्ती कुखुराको सुप।
अमी बडीलाई त्यो 10 रुपियाँ माग्नु, त्यसको त्यो 20 रुपियाँ माग्नु।
दिनेलाई भाइ छोरो त फेरि खतरा छ नि।
बडी घर चलाउनु साह्रो छ है बडी, गाह्रो छ है।
साह्रो छ नि। अब ढिलो नगर, के अरे नानीहरू ढिलो भयो भने हुर्काउनु ढिलो हुन्छ।
ल्याहाल। लु।
अबुई यसले अहिले ल्यायो भने के पाल्छ?
सो गाइस न फिलहाल मैले लगभग 2 बजे या 2 साढे 2 हुन आँट्यो होला सायद है। हुनु त बिहान बहिनीले पनि भ्लग गरेको छ अरे बाबा बिहामा जाँदाखेरि। सो तपाईँहरू चाहिँ त्यो हेर्दै गर्नुहोस् होला, मैले अलिकति काम छ है, त्यो गरिहाल्छु फर्स्टमा। घाम पनि जान आँटेको छ है। हाम्रो अर्ग्यानिक बारी देख्न सक्नुहुन्छ हजुरहरूले। एउटा साग चाहिँ पर बिउ राखेको छौँ, अरू कुनै बिउ साग छैन कि हाम्रोमा चाहिँ। लसुन यहाँदेखि लिएर तपाईँहरूको भन्नुपर्दा यहाँसम्म राम्रो भएको छ र उता चाहिँ कस्तो घिनलाग्दो भएको थियो, तर भर्खर भर्खर अलिकति गाउँ थालेर पनि राम्रो हुँदैछ। यताको चाहिँ खोइ मम्मीले नयाँ बिउ समथिङ के पऱ्यो भन्दै थिएँ र यो बिउ चाहिँ मैले नाम्चीबाट लिएर आएको थिएँ है, हामीलाई निरु फुपूले पठाइदिनु भएको थियो।
र गाइस सो अहिले भने चाहिँ यहाँनिर चाहिँ बाबा हुनुहुन्छ होइन। बाबा चाहिँ कहाँ जानु लाग्नु भएको भन्दाखेरि चाहिँ बाबा चाहिँ बिहामा जान लाग्नु भएको यस्तो चिटिक्कै भएर, तर मलाई चाहिँ लानु भएन होइन।
बिहामा
अन्त के भयो बाबा, खुसी?
खुसी, ह्याप्पी ह्याप्पी।
लु
50 रुपियाँ छोरीले दिएको छ बाटो खर्च हो।
आज चाहिँ
30 रुपियाँ पान खान्छु, नाच्दै आउँछु यसो गरेर।
अनि साथीतिर नि यता रेडी रहेछ नि त फेरि।
है नगर, ऊ टाउकोभरि जाली। ए केस कोरेर आइज, केस
नाच्नु नि बाबा, नाच्नु न।
मान्छे रेडी भएको देखेर हिँडेको त बाटोमा
अन्त बाबा नाच्नु लु, नाच्नु लु,
हो, यतै जान्छ भने
किन नाच्नु?
छिटो न, बिहामा नाच्नु पऱ्यो नि लु। आहै आहै लु छिटो न। र गाइस बाबा चाहिँ यस्तो सुट बुटमा जानुहुँदैछ हो।
सो गाइस हजुरले भर्खर हेर्नुभयो होला होइन, हाम्रो बडी र दिदीले चाहिँ बोक्नु भएको ड्युटी। दिदी ड्युटी गरे तापनि रेगुलर भए तापनि काम गर्नु छोड्दैन।
निकाल्ने
केस निकाल चारना गोटा 1 रुपियाँ भन्नु मै निकालिदिन्छु, 1 रुपियाँ गोटा अन्त
चारआना गोटा 1 रुपियाँको चारवटा।
आम्मामा बिजनेस।
फेरि यता हो भन्यो भने 5 रुपियाँ फाइन हो, उता निष्ठा भन्यो भने 5 रुपियाँ फाइन हो।
होइन, 1 रुपियाँ फाइन हो, त्यो चाहिँ मैले बनाएको नयाँ रुल।
1 रुपियाँ लु। अब भाइले चाहिँ यता दिदीलाई चाहिँ नामले बोलायो भने चाहिँ कति फाइन अरे?
1 रुपियाँ।
1 रुपियाँ। फेरि बहिनी
बहिनीले चाहिँ अँ भन्यो भने चाहिँ नि अब 5 रुपियाँ फाइन।
5 रुपियाँ फाइन
30 रुपियाँ भइसकेको छ।
भयो भने त उसको पापाले पैसा हाल्दैन, सबै फाइनमा जाने रहेछ त पैसा। अन्त बहिनी दामी लट्टा परेछ केस, मेरो जस्तै भएछ हो। गाइस लुका देख्न सक्नुहुन्छ हजुरले, आज चाहिँ मेवा खाने काम भइरहेको थियो। मेवा चाहिँ अस्ति हामीले ल्याएको थियौँ नि त, अस्तिको भ्लग हेर्नुभयो होला कतिपयले है, हेर्नु भएन भने तपाईँहरूले त्यो रमाइलो भ्लग मिस गर्नुभयो होला है त। हाम्रो महला घर गएको भ्लग, हामी महला घर गएको भ्लग है, देख्न सक्नुहुन्छ हजुरले। त्यतिमा त्यो महलाबाट लिएर आएको थियौँ, बाबाले फोन गरेर बोलाउनु भएको थियो है, यो लिन आउनु भनेर। यो अन्त उपर केरा पनि छ, त्यो पनि महलाबाट ल्याएको, केरा त सकिसक्यो, एक झोला ल्याएको थियो हामीले, एकदम खायौँ। अब अझै तिमीहरू यस्तो यिनीहरूको बानी हेर्नु नि, यस्तो बिग्रेको छ, अघिबाट घाँस हालिदिएको, सरम हुन्छ है, सरम हुन्छ तिमीहरूलाई। त्यो हेर्नु नि त्यहाँ यति घाँस छ गाइस, देख्न सक्नुहुन्छ हजुरले नि है, पुरा छान्ने बानी भएको छ कि।
मेन चाहिँ बरको घाँस खाएर बानी भएको यस्तो। हिजो बाबाले झार्नु भएको थियो नि त बरको घाँस, त्यो घाँस दिनुभएछ अलिकति। अन्त मैले पनि बिहान अलिकति थपेर दिएँ, त्यही कारण बरको घाँस खायो खायो, अरू घाँस छोडिरहेछ छाराहरू। यहाँ भने बहिनीको गुनासो हुँदैछ गाइस होइन, के भन्दाखेरि मम्मीले चाहिँ मेरो लुगा धोइदिनु भयो अरे, मैले भित्र आएको थिएँ नि त गाइस होइन, एक दुईवटा पखालिदिनु भएछ।
के भने यसले भन्दा उसको छोराको मात्रै धुइँदैछ लुगा भने यसले।
के भन्यो? अँ त्यस्तो भन्छस् भाइ भन्यो है, पक्का भन्यो दिदीले भन्यो, हेर बहिनी भन्यो पक्का हो, पक्का हो।
भन्छु। भन्नुभयो।
हेर
मैले भने, म आफै भन्दैछु त, मैले भने मेरो लुगा धोइदिँदै धोइदिँदैन नि, कस्तो बेहोरा छ।
यता हाम्रो बडी
आज हाम्रो दिदीले होइन
यहाँ मलाई एकदम गुनासो हुँदैछ यहाँ।
के को गुनासो?
अन्त छोरीले के छोराको लुगा धुइदिए अरे हो। अन्त
हो त, मम्मीले दादाको मात्रै लुगा धोइदिन्छ।
त्यस्तो चाहिँ गाइस बहिनीले पुरा, बहिनीले सधैँ बेसी गुनासो गर्छ हो, के भन्नु अब।
अरू कुरा सबै छोड्न हेर दिदी यस्तो रेगुलर ड्युटी हुँदैछ र पनि दिदीले आज भारी बोक्दैछन्।
दिदी गरेर धेरै कुरा सिक्न बाँकी छ क्या मैले।
त्यही त है बहिनी,
बस मैले नोकरी पाउनु मात्रै बाँकी छ गाइस, अब हार्डवर्क त म नि अलिअलि गर्छु होइन बडी?
मैले कुरै बुझेको छुइनँ, हो नै भन्दिनँ।
बडी ठिक हो,
बडीले सबै लग्यो अरे ऊ।
बडीले सबै लगे दिदी र बडीले।
भाइ दिदी उयो प्लास्टिकमा अलिकति लास्ट सिमी थियो कि यो
अँ अँ
आलुसँग मिसाएर खानु ल।
ए हुन्छ दिदी, आउँदै गर्नु दिदी। दिदी भोलि मङ्गलबार एकबाट चारो झार्नुहुन्छ त्यहाँ। सोल गाइस अब भने चाहिँ काम रहेको छ हाम्रो गाईलाई, यताको होइन पल्लोपट्टिको गाईहरूलाई चाहिँ पानी दिनुपर्ने छ, नुन पानी। नुन चाहिँ त्यहाँ बट्टातिर राख्छ, भुसहरू त्यहाँ राख्छ हाम्रोमा चाहिँ। अब यसमै लगेर दिनु पर्यो। र आज भने त्यहाँ खोरको काम पनि रोकिसकेको छ, किन भन्दाखेरि बाबाले बनाउनु थियो, बाबा भने जानुभएको छ बिहामा है। नुन छैन हौ फेरि, भोलि दिनलाई सक्न रहेछ यहाँ। ए यहाँ त यहाँ डल्लो रहेछ। र हाम्रो गाइस मेन गोठमा चाहिँ दिने रहेछ हाम्रो भाइले, बिचरा भाइलाई काम लाग्छन् मम्मीले हो। यतापट्टि छ अर्को म्याडम सीता मिस भाइ, त्यो चाहिँ त्यो सीता मिस हो। यो छ यो के यसको नाम के हो?
तिलको
तिलको म्याडम हो फेरि यो चाहिँ। यति बेसी भेस्ट माग्छ कि यसले मागेको मागेकै छ। ला लैजा यो भेस्ट ला।
धोइदिनु है, मैले त अस्ति धोएर दिएको भए मम्मी
र गाइस म कति दिनु, मेरो भेस्ट सकिसक्यो हो, सबै सफाइ छ, मैले सफाइ छ।
धोइदिनु।
के गयो, सफाइ छ।
तपाईँ पनि कति मागेको लुगा
ओए ओए यो धोएर सुकाएको, मैले धोएर सुकाएको यो। अब खै उठाएको
साह्रै माग्छन् हौ है मम्मी दादाले।
यो गाइस मैले धोएर सुकाएको है। हेलो हेलो
भाइ बहिनीलाई
ओए सफाइ छ, त्यस्तो उयो छैन कि, तर पनि मैले राख्दा राख्दा गरेको नि त।
ओ भाइ use and throw हो बहिनीको त वाइट त
यो गिफ्टै मैले पाएको, दिवालीको गिफ्टै ल, 3 साल 3 इयर्स 4 इयर्स अगाडि पाएको गिफ्टै मैले।
बर्थडेमा भाइ बर्थडे गिफ्ट होइन।
ए बर्थडे गिफ्टको लागि, बहिनीको बर्थडे गिफ्ट गाइस, यो
होइन, हुँदैन, हुँदै हुँदैन त्यो त।
बहिनीको लागि बर्थडे गिफ्ट ढुक्कै भयो, आनन्दै भयो। दे सबैले दिएको छ गाइस, तपाईँले पनि देख्नुभयो होला दिएको।
हुँदैन, पर्दैन, हुँदैन,
रुनु चाहिँ नरुै तर यो रुइहाल्छ कि।
हुँदैन है।
औ अन्त गिफ्ट हेरेको गाइस 3500को गिफ्ट हेरेको, म 3500 कहाँबाट ल्याउने, किडनी नै अहिले किन्ने कोही छैन बजारमा।
किन्ने नै पर्छ जस्तै त्यो नकिन्ने मलाई अनलाइन
3500को गिफ्ट माग्नेछन् गाइस हाम्रो घरमा हो, के गर्नु, टेन्सन छ मलाई त।
मलाई त 10 रुपियाँ गिफ्ट पनि दिएको
लो बहिनी नाम जाँदा बरु के ल्याइदिन्छु अर्को, के अरे त्यो ट्रेडिसनलवाला
के
यो ड्रेस होइन, ब्यागै त्यो ह्यान्डलुममा पाउँछ नि ब्याग त्यो।
होस् होस् चाहिँदैन।
दिदीको त उहाँ कति छ।
अँ दिदीको कति छ है, त्यसो गर्नु न, त्यो बोक्ने होइन नि त, तपाईँले भने त्यसो अस्ति ब्याग भनेर।
तेरो लेहेङ्गा थियो त अस्तिको नानी खै
यस्तो
त्यो छैन भाइ बहिनीहरू यस्तो यस्तो खाने भन्छन् हो, अन्त हेर्नु नि रस्तामा खाइ हुँदैछ अहिले भने चाहिँ खाने पऱ्यो है भाइ।
हजुर
ल जो सबैलाई बाँडिदेऊ। ए छोड्दै दिदीले लान्छ होला नि, कि तिमीले लान्छौ? निस्टा के गर्छ? हामी ल्याइदिनु बाहिर के के खाने। गाइस बाबा भने चाहिँ आज बिहामा गएर आउनु भएको होइन, साथीको छोरीको बिहा होइन। अब ह्यान्डसम देखिरहेको छ गाइस होइन, आज भने चाहिँ टकचिटिक्कै कोट लगाएछन् फेरि हो।
म त्यसै ह्यान्डसम छु नि हौ अन्त। झन् आज मुख धोएको झन् ह्यान्डसम छु नि।
ए मेरो कोट लगाएर जानु भनेको चाहिँ फेरि लगाएनछन् बाबाले, अब किन भनिदिनु नि।
त्यो पछाडि काटिएको छ नि।
यसमा चाहिँ काटेको छैन पछाडि।
यस्तो हुन्छ नि।
सो गाइस बाबा आउने साथ बहिनीले चाहिँ मिठाई माग्दैछ, हाम्रो चिनी दिने।
चिनी दिन्छु नि एक एक मुठी।
हाम्रो घरमा चाहिँ गाइस यस्तै हुन्छ है त लुगाहरू अगाडि।
भान्जी त्यो बिहानको उयो लगाऊ।
खोइ कता गयो?
म
लु मिठाई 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 म नि खान्छु है।
माऱ्यो तल ऊ
मिठाई मिठाई कसले मार्यो? को मऱ्यो?
नानी बहिनी हो नि त्यो
दिन्छु नि, भरे खान्छु नि,
खुसबु ओलरी पसेछ फेरि,
अँ खुसबुलाई माऱ्यो।
मरिरहेको छैन हौ।
स्वेटर उयो लौ पिङ्क कलरको
चिया खाउँ ल।
दुइटा मात्रै
पुग्दैन।
म त चिया मात्रै खाएर आएको, पान खाएँ।
कस बिहामा के खानु बिहामा?
मन जाँदैन पछि पछि बिहामा यस्तो स्पेसल
ऊ मार्यो तल।
जता पनि।
Biggest mammal.
Blue whale.
5 रुपियाँ। अब यता ल ल ल, अब भाइलाई होइन।
सो गाइस, यहाँ भने चाहिँ स्पेसल पाक्ने काम हुन्छ, देख्न सक्नुहुन्छ हजुरले है। मासु छ छेउमा, अब बस्तीको लोकल कुखुराको मासु है। यसमा देखाउँछ हजुरलाई कस्तो दामी देख्छ भनेर है। आगो दनन्न बलिरहेको छ। Look at this scenes guys, आजको स्पेसल डिनरमा चाहिँ छ हाम्रो बस्ती कुखुराको सुप, देख्न सक्नुहुन्छ हजुरले है। यो चिसो मौसममा बस्ती कुखुराको सुप एकदम मिठो हुन्छ, त्यो नि आगोमा पकाएको है, एकदम बेस्ट हुन्छ है। देख्न सक्नुहुन्छ हजुरले, क्या दामी देखिरहेको छ, खुवाउँ खुवाउँ लाग्दो है। अब पनि खानुपर्छ। सो वेल गाइस, फाइनली हाम्रो डिनरको समय भइसकेको छ। यस्तो छ देख्न सक्नुहुन्छ हजुरले है। यहाँ छ अलिकति भुटेको मासु, then यहाँ छ सुपहरू है। मैले चाहिँ भक्कु हालेको छु स्टिलको पेलामा, सबैजना बसेर खाइरहेछौँ र बाबाले अघि खाइसक्नु भएको छ हो। बाबा किन भन्दा भेज हो है, यति छ
हाम्रो गेस्टहरूलाई आज पनि मासु नै दिएको।
लोकल कुखुराको सुप। र त्यो guys, thank you so much for watching our vlog है। भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.
के कुखुरा अरे भनिस्?
देशी मुर्गी होइन तिमीहरूको त त्यस्तै भन्छ, देशी मुर्गी भन्छ उता, के भन्छ, देशी कुखुरा भन्छ।
देशी कुखुरा।
हामीले आज विदेशी खाएको ल, विदेशी लुकम।
के हो भने?